झापा जिल्लाको गौरीगञ्ज नगर गाउँपालिकाको वार्ड नम्बर 1 र झापा गाउँपालिका वार्ड नम्बर 2 यो झापाको बिचमा रहेको माई कन्काई नदीको किनारमा छु र यो नदीमा बर्खायाम सुरु हुन अगाडि केही बाली लाइन्छ। त्यो बाली भनेको खरबुजा हो। यो खरबुजा कसरी खेती गरिँदैछ, के हुँदैछ भनेर म अलिकति यहाँ कृषकहरूलाई भेट्दैछु। ल हेर्नुहोस्, यो बालुवामा पनि फल्छ। बर्खामा यहाँ बाढी पहिरो हुन्छ भने यो अहिले चाहिँ यो खेती सिजनेबल खेती लगाइँदैछ। यो हेर्नुहोस् खरबुजा, म यसलाई हेरेर आइरहेको छु। हेर्नुहोस् खरबुजा खेती कसरी गरिन्छ भन्ने कुरो यहाँ हेर्नुहोस् त। ए तपाईँहरू ओनर हो यसको कि यो लगाउने बालीवाला तपाईँहरू हो?
हजुर।
म चाहिँ पत्रकार हो कि कसरी गर्दो रहेछ भनेर हेर्न आएको कि। अनि यो हजुर यो कहिले लगाउनुपर्छ? यो दाना रोप्नुपर्छ?
दाना रोप्दा पनि भयो, बिरुवा बनाएर रोप्दा पनि हुन्छ।
बिरुवा त हुँदैन है यसको, बिरुवा पाउँछ?
दाना ल्यायो क्यारेटमा उमारेर।
ए कहिले के महिना रोप्नुपर्छ रहेछ यो?
अब कसैले कार्तिक मङ्सिरदेखि नै सुरु गर्छ।
हो, यो कहिले रोप्नु भएको त तपाईँहरूले?
कहिले रोपेको थियो त? कहिले?
कहिले रोप्नु भएको?
यो लगभग
तपाईँ दुईजनालाई थाहा हुनुपर्ने, म त अलिक पछाडि आएको थिएँ।
कहिले रोप्नु, के महिनामा लाउनु भएको?
पुस होला हौ।
पुसमा?
पुसमा हो।
पुसमै रोप्नु भएको?
हजुर।
हजुर, अहिले त थुप्रो महिना भइसक्यो है, पुस माघ फागुन भनेर 2-3 महिना भएछ। अनि यो कहिलेसम्म फल दिन्छ यसले?
अब यो वैशाख पहिलो हप्तासम्म
यो वैशाखसम्ममा हुन्छ।
फलिसक्छ है?
चाहिँ हुन्छ कि
हजुर,
अनि त्यसो जेठतिर त अनि यो सकिन्छ र।
यो सकिन्छ। हजुर,
अनि यो एउटा दानाबाट, एउटा बोटबाट कति दानासम्म फल्छ?
यो 7-8 जना राखिदिउँ न यस्तै तपाईँको।
7 दाना 8 दानासम्म पनि हुन्छ। म्याक्सिमम् फल्ने भनेको
तपाईँको नाम?
मेरो करण लिम्बू।
10 दाना।
करण लिम्बू।
हजुर,
ए यो यसरी खेती गर्नुभएको कति वर्ष भयो हजुरले?
यो मेरो खेती होइन, उहाँको हो।
ए हजुरको?
हजुर,
सर हजुरले यो खेती गर्नुभएको कति भयो होला भन्नु न? होइन, हामीलाई स्ट्रिक भएर हामीलाई पनि लाउनु भन्छ क्या।
भनिदिनु न के हुन्छ।
कति यो यसरी खेती गर्नु थाल्नु भएको कति वर्ष भयो?
यो खेती गर्न थालेको कति भयो, 5 वर्ष भयो।
5
5 वर्ष भयो। के छ आम्दानी राम्रै छ
भन्न सकिँदैन, यसको ग्यारेन्टी हुँदैन, जुवा खेलाइ हो।
जुवा खेलायो, आयो पैसा
हो र?
हजुर।
गयो पैसा, बाढी आयो भने
अब यो
ए
पैसा गयो, असिना पानी परिदियो भने पैसा गयो,
बगरमा रोपाइ छ, अब यो असिना पानी आयो भने गयो, खोला बढ्यो गयो, सबै फुटाइहाल्छ नि फलहरू।
असिनाले के हुन्छ? ए त्यस्तो है।
हजुर, खोला बढ्यो भने
फल फुटाउँछ, बिरुवा मर्छ,
ओहो ओहो
पनि गयो। यो जुवा खेती, जुवा खेलाइ हो कि यो भनेको तपाईँको।
ओ होइन, जखेला भन्दा पनि तपाईँहरूले यत्रो राम्रो बगरलाई पनि एउटा खेती गर्छ, त्यो ठुलो कुरा हो नि त। के शुभ नाम हजुरको?
खगेन्द्र श्रेष्ठ।
खगेन्द्र श्रेष्ठ। ए अनि यो 1 किलो चाहिँ कतिसम्म जान्छ हजुर पैसा? 1 किलो एउटा दाना कतिसम्म, कति किलोसम्म हुन्छ?
यो त तपाईँको अब
धेरैमा कति?
हेरी हेरी हुन्छ, बिरुवा हेरी हेरी।
हेरी हेरी हुन्छ मेहनत, अब राम्रोसँग चल्यो भने
ठुलोमा कति किलो?
तपाईँको 1 किलो पनि ए 3 किलो पनि हुन्छ, 5 किलोसम्म पनि हुन्छ।
ठुलो त तपाईँको
5 किलो पनि हुन्छ है।
हजुर,
अनि तपाईँहरूले अहिलेसम्म बेचेको चाहिँ कति
15 किलोसम्म 20 किलोसम्मको हुन्छ।
हुँदैन 20 किलो।
न्यूनतम कति किलो? कति?
अवस्था हुन्छ नि, तपाईँलाई के थाहा।
हामीले त्यस्तै 13-14 केजीसम्म त बनाइयो।
होइन 14 त्यत्रो पनि हुन्छ है।
हुन्छ।
अनि होइन एक प्रति केजी कसरीमा जान्छ तपाईँहरूले अहिलेसम्म बेचेको खरिद?
यहाँ त हामीले त अब होलसेल रेटले बेच्नुपर्ने हुन्छ।
कसरी होलसेल कतिसम्म बेच्नु भएको छ अहिलेसम्म?
हामीको अब अहिले त रेट खुलेको छैन होइन।
होइन पहिलेको
पहिला पहिला चाहिँ बेच्दाखेरि अब सुरु सुरुमा भनेको तपाईँको त्यही हो, सुरु सुरुमा 24-25
रुपियाँ केजीले होइन। अनि यो कहाँ जान्छ? जाने चाहिँ यो कहाँ हो?
जाने त अब यो कतिले अब काठमाडौँतिर पनि लान्छन्,
हजुर है।
प्रायः जसो चाहिँ बिरुवा मऱ्यो।
कतिपयहरूले अब प्रायः यतै लोकलै यतै।
अनि यो चाहिँ के हो? मल भन्दा मल भन्नु अहिले मैले बुझिनँ, के कस्तो के चाहिँ के हुन्छ हजुर यहाँ?
यो चाहिँ गोला हो, गोला भन्छ।
होला।
यो युरिया, डिएपी, पोटास, सल्फेट यसलाई मिक्स गरेर यसरी।
ए त्यसले चाहिँ सपोर्ट गर्छ है। यो लाएर त हुँदैन है, यो लाएर त हुँदैन सामान्य होइन।
हजुर, यो लगाएर पनि हुन्छ।
अब हामीले त त्यत्रो गर्न सकिँदैन, सानो थोरै थोरै खेती गर्दाखेरि गाई बस्तुको मलले हुन्छ हुँदैन?
गाईबस्तुको मल पनि प्रयोग गरिएको छ,
गाईबस्तुको मलले पनि हुन्छ,
ए होइन, हामी चाहिँ यो नलाउने गाई बस्तुको मात्रै
हुँदैन, त्यसले मात्रै हुँदैन।
हुँदैन है।
त्यसले मात्रै चाहिँ हुँदैन, हुनु चाहिँ हुनुपर्छ।
ए
त्यो चाहिँ अब सुरुमै हामीले
यो जग्गा चाहिँ खोला हो, हजुरले अब युटिलाइज गर्नुभएको है एकदम बगर त है।
हजुर यो बगर हो।
यो अब यसलाई त है जेठतिर त यसले सुवा बनाइहाल्छ नि बाढीले होइन? जेठ भने ए असार।
यो त अब तपाईँको जेठ असारतिर त यहाँ त अब खोलै खोला हुन्छ।
अब हेर्नुपर्छ, हेरी हेरी।
अब अर्कोचोटि कता खोला
ए मलाई साह्रै सोख हो कि यो खरबुजा खेती गर्ने। मेरो पनि उहाँ गाईघाट हो मेरो घर, उहाँ मेरो तिलगुवा नदी छ, मैले त बोटिङ पनि गरेको छु।
होइन, ठिकै छ। हजुर,
यो खरबुजा लाउने सोख हो मेरो त यसपालि हुर्क्यो है, अब म लाउनु सक्दिनँ है यसपालि।
अब त भ्याइँदैन नि त
कतै बिरुवा लगेर मलाई त देखाउनुको लागि मात्रै चाहिएको क्या, 10-12 मिनट लगेर हाल्न चाहिँ इन्ट्रेस्ट हो कि।
होइन। अब यस्तो हो, अब त ढिलो भयो नि त,
अब तपाईँहरूले त पाइँदैन,
बोट सर्दैन यो, यतिको लानु सर्दैन।
सर्दैन यो अब छिपिसक्यो, छिपिसक्यो यो।
सर्दैन नि, कहाँ यो निकालो कि मरिहाल्छ नि।
अब तपाईँको फल लाग्न थालिसक्यो।
ए
तपाईँ गएर हेर्नु सक्नुहुन्छ।
अहिले होइन, मैले अघि तल पनि तपाईँको होला होइन?
लाग्छ।
होइन, उहाँ अर्कैको हो।
तल्लो
ए त हेरिसकेँ मैले दाना। अनि भनेपछि अब अहिले म दाना छर्दाखेरि उम्रिँदैन?
होइन, यस्तो नउम्रिने त होइन कि, उम्रिन त उम्रिन्छ, अब त्यो हुन्छ, तर अब लेट हुन्छ नि त, ढिलो हुन्छ। पछि अब
तर उसको म्याद
ए ल,
बर्खा लागेपछि पानीले कुट्छ,
खतम हुन्छ।
ओ हो हो ल, यो जुत्ता लाउँदा हुँदैन भन्छ तलतिर किन?
त्यो बेकार हुन्छ नि तपाईँको। होइन, यस्तो यो कस्तो भने नि, अहिले त अब हामी पनि।
खरबुजा खेती, खरबुजा खेती हो यो, खरबुजा खेती।